यसले गर्दाखेरि त्यो गृहमन्त्री भन्ने जुन व्यक्ति छ त्यो कलङ्कित भएको छ, त्यो अपराधी हो त्यो गृहमन्त्री। भारतमा मोदीले चुनाव जित्दाखेरि अत्यन्त खुसी हुने मान्छे हुँ। यी अहिले जति पनि छन् नि कराउनेहरू र मैले गरेका थिएँ भन्नेहरू, तर अहिले त ऊ त साम्राज्यवादी भनेर आफै प्रमाणित गरेर आयो नि। कारवाही गर्नुपर्छ, होइन भने यसको जिम्मेदार प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। उनलाई किन्नका लागि हरेक प्रयास हुन्थ्यो, तर उहाँ कहिले झुक्नु भएन, सती साल जस्तो खडा रहनुभयो। यिनीहरूलाई ठिक पार्न पनि त हामी पनि त कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय एलायन्समा जान बाध्य हुन्छौँ नि। राज महेन्द्र आउनुभन्दा अगाडि नै उनीहरूले आफ्नो भूमि बनाउने किसिमको सम्झौता चाइना र इन्डियाले गरिसकेका थिए।
तपाईँ जसरी बोल्दै हुनुहुन्छ नि, तपाईँको चाहिँ स्वार्थ के हो?
जुन केपी ओलीजीको आफ्नो एकमना सरकार जस्तो बाहिरबाट देखिए पनि भित्रबाट छैन। अहिलेको आइजिपी भनेको त्यसले जसरी कुमार पौडेलको हत्या गर्यो, सरकार चाहिँ तपाईँको जति गरिरहेछ त्यो नै बढी गरिरहेछ भन्छु म। अलि दुविधा भइरहेको छ। प्रधानमन्त्रीलाई थाहा भएको भए र त्यहाँ चाहिँ नि अलिकति चाइनिजहरुको नजिक राष्ट्रपति विद्यादेवी भण्डारी देखिएको हुनाले नेपालमा चाहिँ विभिन्न प्रकारका दलालहरूलाई उक्साएर उटपट्याङ तालका कुराहरू गराउन आयो, त्यस्ता एजेन्टहरूलाई उसले हाल्यो। स्कुल गइरहेको सानो नानीलाई त्यो जण्या एउटा ड्राइभरले त्यसलाई त खुसी भइरह्यो होला, आइएसआईको एजेन्ट थियो। साउथ इन्डिया गए, त्यहाँ मोदीसँग भेट भयो। त्यसपछि आएर मोदीले फ्याट्ट चाहिँ तपाईँको
तपाईँ पुरै देशभक्त कुरा गर्नुहुन्छ, चर्का चर्का कुरा गर्नुहुन्छ, यो तपाईँको रहर हो कि बाध्यता हो?
यदि इन्डियाले हामीसँगको मित्रतालाई लात मार्छ, चीनले हामीसँगको मित्रतालाई लात मार्छ भने हामी चुप लागेर बसिराख्ने र यस्तो हुन्छ यहाँ भनेपछि अहिले नहुन सक्ने, यो हुँदैन, यस्तो भन्ने पनि छैन। एक नेपाललाई धुजाजुधा पार्ने र नेपालमाथि हमला गराउने, अहिले त इन्डिया र नेपालको बिचमा भिडन्त गराउनेहरूको लागि पनि त यो एउटा मुद्दा बन्यो नि। हामी पाकिस्तानसँग एलायन्स गर्छौँ।
कालापानी लिम्पियाधुराको विषयमा भारतले गरेको अतिक्रमणबारे सरकार किन मौन छ? पछिल्लो राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेको छ र यो देशमा देशभक्त हुँ भन्ने मान्छेहरू किन चर्का चर्का कुरा गर्छन् र विदेशीकै दलाली गर्छन्, यो प्रवृत्ति किन देखिन्छ? यी तीन चार विषयमा केन्द्रित भएर कुराकानी गर्नका निम्ति विगत 45 वर्ष अगाडिदेखि लिम्पियाधुराको विषयमा कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, आफैमा राजनीतिक कर्मी पनि हो उहाँ, प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। प्रेम सर, स्वागत छ।
नमस्कार।
तपाईँ पुरै देशभक्त कुरा गर्नुहुन्छ, चर्का चर्का कुरा गर्नुहुन्छ, यो तपाईँको रहर हो कि बाध्यता हो?
यो जहिले पनि मलाई लाग्छ असाध्यै यो बाध्य भएर बोले हो, कुनै रहर छैन, रहर छैन।
आक्रामक ढङ्गले बोल्नुहुन्छ जहिले,
म त असाध्यै भारतमा मोदीले चुनाव जित्दाखेरि अत्यन्त खुसी हुने मान्छे हुँ। किन भन्दाखेरि हिन्दूले जित्यो भनेर म चाहिँ खुसी थिएँ। तर अहिले दुर्भाग्य के भयो भने त्यो हिन्दू त हिन्दू राष्ट्रमाथि हमला गरेर आयो, 6वटा ब्यारेक राखेर नपुगेर नक्सा बनाएर आयो र यसरी चाहिँ नि नेपालमा चाहिँ विभिन्न प्रकारका दलालहरूलाई उक्साएर उटपट्याङ तालका कुराहरू गराउन आयो। र यसले गर्दाखेरि के भयो भन्दाखेरि हामी बाध्य भयौँ बोल्न, हामी यसमा कराउन बाध्य भयौँ। म खुसी पनि छु, यस अर्थमा खुसी छु कि यो कालापानी र लिपुलेख त भन्थे यी अहिले जति पनि छन् नि कराउनेहरू र मैले गरेका थिएँ भन्नेहरू, यी लिम्पियाधुराको कुरा गर्दैनथे र लिम्पियाधुराको कुरा अहिले यिनीहरू बल्ल बल्ल भन्न आए। र म त लिम्पियाधुरा होइन कि त्योभन्दा पर यो चाहिँ नि 12 ब्यास र 14 चौदास पनि नेपालको हो। दोधारा चाँदनी जस्तै महाकाली पारी पनि नेपालका गाउँहरू छन्, मेची पारी पनि नेपालका गाउँ छन्, महाकाली पारी पनि नेपालका गाउँ छन्।
मेचीपारी पनि छ।
र त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन। सबै ठाउँमा नदी नै सिमाना होइन, यो कुरा तिनीहरूले गर्दैनन्,
अहिले पछिल्लो समय त्यो विषय जसरी चर्को रूपमा उठेको छ, अहिले जुन समस्या नेपालले भोगिरहेको छ, भारतले जुन हस्तक्षेप गरेको छ, त्यो कुरा किन सेलाउँदै गएको छ त्यस्तो लाग्छ तपाईँलाई?
सेलाएको छैन।
किन सरकारले कुनै कदम चाल्दैन?
र तपाईँले होइन, सरकार चाहिँ तपाईँको जति गरिरहेछ त्यो नै बढी गरिरहेछ भन्छु म। यी दिल्लीमा 12 बुँदे गरेर इन्डियनहरूले पठाएर इन्डियनले क्रेनले तानेर अगाडि ल्याइएका मान्छेहरू यति आए, यही नै मलाई खुसी छ। मैले भने यति पनि यिनीहरूले बोल्दैनन्। यो त उही दुई चारजना अहिले छन् नि, त्यो 2 नम्बरको मुख्यमन्त्री छ नि, यो मोहम्मद खादी भन्ने मुसलमान, त्यसले जस्तो यो त त्यसलाई त खुसी भइरह्यो होला, आइएसआईको एजेन्ट थियो। त्यसले के भन्यो भन्दाखेरि कालापानी कुनै मुद्दै होइन भनेर भन्यो। त्यसै कराइरहेछन् मान्छे भन्यो। किन भन्ने त उसले भन्दाखेरि त यो त चाहिँ अहिले त इन्डिया र नेपालको बिचमा भिडन्त गराउनेहरूको लागि पनि त यो एउटा मुद्दा बन्यो नि। त्यसो हुनाले यहीँभित्रै नेपालीहरूमा चाहिँ विवाद सिर्जना गरिदिने र इन्डियाप्रतिको घृणा नेपालीहरूमा अझ चर्काउने काममा त मोहम्मद खादी जस्ता चाहिँ नि आइएसआईका दलालहरू पनि त अगाडि आएका छन् नि।
कैदीजी, वास्तवमा यो पछिल्लो समय मन्त्री परिषदमा जुन हेरफेर भयो नि, यो चाहिँ भारतका श्याम शरण आएर उनले प्रस्तावित गरेको, उनले बनाइदिएको क्याबिनेट हो भनेर मान्छेहरूले आलोचना गर्न थालेका छन्, यो सत्य हो?
होइन, उनले अरूलाई त बनाए बनाएनन् थाहा भएन, एक दुईजना मान्छे चाहिँ हाले उनले, एक दुईजना हाले, जसमा एउटा त इन्डियाको चाहिँ तपाईँको गुजरातकै जैनलाई हालेछन् र अर्को चाहिँ तपाईँको एकजना अरू पनि एक दुईजना त्यस्ता परे जसले क्याबिनेटभित्रको सबै गुदी कुरो चाहिँ तानेर उनीहरूलाई इन्डियनहरूलाई सुनाउन सक्छन्। त्यस्ता एजेन्टहरूलाई उसले हाल्यो र केपी ओलीजीले चाहिँ त्यो गरेको देखियो।
भनेपछि त्यो मान्छेले भन्ने गरेको, आलोचना गर्ने गरेको कुरा सत्य हो?
गलत कुरो त कसैले गर्ने फुर्सदै छैन नि, यहाँ त मान्छेलाई फुर्सदै छैन। तपाईँ जसले जे बोलिरहेका छन् नि, दुईटा कुरा हुन्छ, या त सत्य कुरा बोलिरहेका हुन्छन् या आफ्नो स्वार्थ अनुसार बोलिरहेका हुन्छन्। र स्वार्थ अनुसार बोल्नेले पनि त आखिर खुट्टा टेकेरै बोल्नु पर्यो नि, आकाशमा झुन्डिएर त बोल्न सकिन्न।
तपाईँ जसरी बोल्दै हुनुहुन्छ नि, तपाईँको चाहिँ स्वार्थ के हो?
मैले स्वार्थ अनुसार होइन, आफ्नो सिद्धान्त अनुसार र आफ्नो देशभक्ति अनुसार बोलेको हुँ र मैले कहिल्यै स्वार्थ अनुसार बोल्ने गरेको छैन। स्वार्थ अनुसार हो भने त मलाई त चाहिँ नि मेरो त सबभन्दा निकट भनेको त अहिले चाहिँ नि मैले हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेको मान्छे भएको हुनाले मोदीहरू मेरो सबभन्दा नजिक थिए नि, होइन? तर मैले देखेँ कि मोदीहरूले गद्दारी गरे, नेपाल राष्ट्रमाथि हमला गरे उनीहरूले। नेपाल राष्ट्रको एउटा हामीले हिजो सामान्य सीमा विवाद भन्ठानेका थियौँ, अब त उनीहरू युद्ध गरेर आए नि। नेपालको भूमि नै कब्जा गरेपछि त उनीहरू के हुन् त? उनीहरूको नियत के हो भन्दाखेरि साम्राज्यवादी नियत देखियो। म त मोहन विक्रमलाई, नेत्र विक्रमहरूलाई गाली गरिरहेको थिएँ कि साम्राज्यवादी होइन विस्तारवादी हो भारत भनेर, तर अहिले त ऊ त साम्राज्यवादी भनेर आफै प्रमाणित गरेर आयो नि।
कैदीजी, वास्तवमा यो देशमा अलिकति राष्ट्रवादी, राष्ट्रिय नेता हो, यो चाहिँ राष्ट्रवादी दृष्टिकोण राख्ने मान्छे हो, इमान्दार छ देशप्रति भनेर केही दिन अगाडि छवि बनाएका नेताहरू, छवि बनाएको राजनीति शक्ति भोलिपल्टै विदेशीको दलाल बनिदिन्छ। जो तीव्र राष्ट्रियताको कुरा गर्छ त्यो चाहिँ विदेशीकै दलाल भएको राजनीतिमा चाहिँ बढी देखिन्छ। यस्तो किन हुन्छ? यो पछिल्लो मन्त्री परिषद गठनमा पनि मान्छेहरूले त्यही अड्कलबाजी गरेका छन्। यो किन यसो गर्छन् मान्छे, कि यस्तो बेइमानी किन हुन्छ?
होइन, यस्तो होइन, तपाईँको बेइमानी कहीँनिर भएको छैन, भेडा भेडातिरै छन्, बाख्रा बाख्रातिरै छन्। र यो चाहिँ तपाईँको राष्ट्रवादी एउटा आफूलाई सो गर्नु र राष्ट्रवादी हुनुमा धेरै अन्तर छ। राष्ट्रवादी हुनुमा धेरै अन्तर छ। योगी नरहरि तपाईँको एक कल फोनमा उनले चाहिँ कति सुख सुविधा लिन सक्थे नि। उनी चाहिँ फाटेको एउटा तपाईँको टालो हालेको दरी बिछाएर बसिरहेका हुन्थे। उनको आश्रम भत्किने अवस्थामा थियो। उनका सारा रचना एक त काङ्ग्रेसले र पञ्चहरूले चाहिँ 33 सालमा पञ्चले, 17 सालमा काङ्ग्रेसले उनका हजारौँ पुस्तकहरू पाण्डुलिपिहरू जलाए र त्यसपछि भएन भनेर उनको आश्रममाथि गुप्तचरहरूको ओहिरो हुन्थ्यो। हरेक तपाईँको चाहिँ नि उसका उनलाई किन्नका लागि हरेक प्रयास हुन्थ्यो, तर उहाँ कहिले झुक्नु भएन, सती साल जस्तो खडा रहनुभयो र उहाँकै कारणले आज चाहिँ उहाँले नै हो 2012 सालपछि उहाँ चाहिँ 2002 सालमा नेपाल आउनुभयो, नेपालको इतिहास निर्माण गर्न। किन भन्दाखेरि इन्डिया अङ्ग्रेजहरूले त आफ्नो स्वार्थ अनुकूल नक्सा बनाउने षड्यन्त्र तपाईँको झन्डै झन्डै 1855-57 देखि गरेको देखिन्छ। लिपुलेख सिपुलेख यिनीहरूको बारेमा, लिम्पिया धुराको बारेमा, कालापानीको बारेमा अङ्ग्रेजहरूले नै षड्यन्त्र सुरु गरेका हुन्। त्यो अङ्ग्रेजहरूको औपनिवेशिक टेकोलाई तपाईँको चाहिँ इन्डियनहरूले बोकेका मात्रै हुन्। पछिसम्म पनि यो कन्टिन्यू रहिरह्यो र नेपालले जहिले पनि यसको विरोध गरिरह्यो। र खास गरी इन्डियनहरूले चाहिँ तपाईँको गोप्य रूपमा नेपाललाई थाहै नदिकन लिपुलेखको सम्झौता तपाईँको चाहिँ 1954मै तपाईँको 10-11 सालतिरै यिनीहरूले गरिसकेका थिए। महाराज महेन्द्र आउनुभन्दा अगाडि नै उनीहरूले आफ्नो भूमि बनाउने किसिमको सम्झौता चाइना र इन्डियाले गरिसकेका थिए। त्यसैले महेन्द्रले आँखा चिम्लेका हुन् भनेर अहिले जुन आफूलाई महेन्द्रको पालामा दरबारको दलाली गरेर तर दोहोरो इन्डियनहरूका एजेन्टहरूले अहिले चाहिँ के गरिरहेछन्, महेन्द्रलाई दोषारोपण गरिराखेका छन्। जबकि महेन्द्रले कहिल्यै पनि त्यो कुनै सम्झौता गरेका छैनन्। रणनीतिक एउटा चाहिँ देशको सुरक्षाको सवालमा राजाको समयमा तपाईँको त्यस्तो सम्झौता भएको कमै देखिन्छ। र इन्दिरा गान्धी र तपाईँको चाहिँ महाराज वीरेन्द्रले पनि उनीहरूसँग चाहिँ जहिले पनि कुनै हालतमा पनि झुकेनन्। र उनले वीरेन्द्रले लिएको अडान त तपाईँलाई थाहा छ। टाइम भन्ने न्युजविक जस्ता पत्रिकाले पनि एउटा सानो देशको राजाले सगरमाथाभन्दा ठुलो अडान लियो भनेर फोटो छापेका थिए। त्यस्तो प्रकारको एउटा ऊ छ
वास्तवमा कैदी सर, त्यो राष्ट्रियताको एउटा पाटो अडान आफ्नो ठाउँमा छ। भित्रैदेखि राष्ट्रियताको पक्षमा लड्ने र बाहिर देखाउने आवरण फरक हो भन्ने कुरा जो तपाईँले चित्रण गर्नुभयो, समग्रमा यसको चिरफार नागरिकहरूले समयमा गर्न नसक्दा ठुल्ठुला भ्रमहरू सिर्जना भएका घटनाक्रम पनि छन्। यो पाटोलाई यहाँ रोकेर पछिल्लो समय यो देशमा राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने भन्ने चर्चा आयो। यो कसको के स्वार्थमा यो चर्चा आइराखेको छ, तपाईँलाई के लाग्छ?
होइन। यो चाहिँ के हो भन्दाखेरि अब यो केपी ओलीजीको अलिकति स्वास्थ्य अवस्था बिग्रिएको हुनाले र त्यहाँ चाहिँ नि अलिकति चाइनिजहरुको नजिक राष्ट्रपति विद्यादेवी भण्डारी देखिएको हुनाले र केपी ओलीको पनि चाहना अनुसार, किनभने उहाँले के गर्नुभयो, पार्टी अध्यक्ष त तपाईँ प्रचण्डलाई दिनुभयो, प्रचण्डजीलाई। अब प्रधानमन्त्री त उहाँले आफूलाई 5 वर्षको लागि आफूलाई भनेर लिनुभयो नि। त्यसो भएको हुनाले यदि उहाँ साह्रै अस्वस्थ र नसक्ने अवस्थामा त त्यो प्रधानमन्त्री पद त उहाँले आफ्नो लागि राख्नुभयो नि। उहाँले चाहेर विद्यादेवी भण्डारीलाई भोलि प्रधानमन्त्री पद दिने होइन,
राष्ट्रपतिले प्रधानमन्त्री हुने त्यस्तो खालको स्थिति रहन्छ र?
उहाँले राजीनामा गरेर यता ल्याएर उ गरेर बनाउनु पनि सकिन्छ, केही गाह्रो कुरा छैन। नेपालमा फेरि संविधानले काम गर्दैन, तपाईँलाई पहिले थाहा छ नि। जस्तो त्यो योगी नरहरीलाई तपाईँको सुगौली सन्धिको मुद्दामा हराउने एउटा न्यायाधीश छ नि, प्रधान न्यायाधीश बनाए, उसैलाई इन्डियनले बनाए, उसैलाई कार्यकारी तपाईँको होइन मन्त्री परिषदको अध्यक्ष बनाइदिए। त्यो बन्ने कुनै संविधानमा व्यवस्थै थिएन त्यति बेला, यिनीहरूले बनाएको संविधानमा व्यवस्था थिएन, तर यो संविधानलाई यिनीहरूले मुते त्यति बेला र त्यो मान्छेलाई, त्यो इन्डियनहरूले चाहेको मान्छेलाई यहाँ तपाईँको चाहिँ नि मन्त्री परिषदको अध्यक्ष तथाकथित प्रधानमन्त्री बनाए। र यस्तो हुन्छ यहाँ भनेपछि अहिले नहुन सक्ने, यो हुँदैन यस्तो भन्ने पनि छैन। एक दोस्रो कुरा के छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउने भन्ने त्यो गेम कताबाट आयो त भन्दाखेरि केपी ओलीसँग एउटा कस्तो देखिएको छ भन्दाखेरि अहिले घटनाले हामीलाई के गरेको छ नेपाललाई भन्दाखेरि अमेरिका र चीनको व्यापार युद्ध सुरु भएको छ र भयानक अवस्थामा गएको छ त्यो व्यापार युद्ध। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि आम्ने सामने आएका छन्। अब यता त्यसैले गर्दाखेरि अमेरिकनहरूले चाहिँ तपाईँको इन्डो पेसिफिक एउटा चाहिँ रणनीति अगाडि ल्याएका छन्, हिन्द प्रशान्त रणनीति अगाडि ल्याएका छन् र त्यो रणनीतिमा नेपाल बिस्तारै त्यो रणनीतिमा जान बाध्य किन भयो भन्दाखेरि चीनको राष्ट्रपति चाहिँ तपाईँको साउथ इन्डिया गए, त्यहाँ मोदीसँग भेट भयो। त्यसपछि आएर मोदीले फ्याट्ट चाहिँ तपाईँको त्यो लिम्पिया धुरादेखि सयौँ किलोमिटर नेपाली भूमि कब्जा गरेर सेना राखेर त्यो आफ्नो नक्सामा निकालिदियो। यसको अर्थ चीनलाई भित्रबाट मनाएर लिएको भन्ने जस्तो देखियो नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भयो भने नेपालीहरूको मनमा त शङ्का हुने भयो नि। चीन र इन्डिया जब जब मिल्छन्, चिनी हिन्दी भाइ भाइ भन्ने बेला पहिले एउटा गोप्य सम्झौता गरे उनीहरूले, नेपाललाई थाहै नदिएर नेपालको लिपुलेखमाथि कालापानीमाथि एउटा सम्झौता गरेका थिए। त्यही सम्झौता फेरि यिनीहरूले 2013-14 मा फेरि दोहोऱ्याए।
र अहिले आएर त्यो क्षेत्र चाहिँ नक्सामा निकालिदियो भनेपछि त चीन र यदि भारतले आपसमा सहमति गरेका छन् भने यिनीहरूलाई ठिक पार्न पनि त हामी पनि त कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय एलायन्समा जान बाध्य हुन्छौँ नि। भनेपछि के हामीले अमेरिकाको चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत गएर हाम्रो राष्ट्र मुक्त हुन्छ भने हामी त्यही गर्छौँ नि। विस्तारवादीहरूको विरुद्ध तपाईँको हिजो भियतनाम लगायत हिन्दचीनका कतिपय राज्यहरू किन सोभियत सङ्घ र चीनको पक्षमा खडा भए भन्दाखेरि त त्यहाँ त अमेरिकी साम्राज्यवादले आएर हमला गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ वितण्डा मचाएको थियो नि। र त्यसै गरेर अहिले पनि हामीलाई चाहिँ यदि इन्डियाले हामीसँगको मित्रतालाई लात मार्छ, चीनले हामीसँगको मित्रतालाई लात मार्छ भने हामी चुप लागेर बसिराख्ने हुँदैन। हामी पाकिस्तानसँग एलायन्स गर्छौँ। हामी सबै चीनले दुःख दिएका सार्क राष्ट्रहरू सबैसँग एलायन्स गर्छौँ र अन्तर्राष्ट्रिय शक्तिहरू या त हाम्रो पछाडि चाइना आउनु पर्यो, चाइनाले लिपुलेखबाट पछि हट्नु पर्यो र लिम्पिया धुरासम्मको सवालमा नेपाललाई साथ दिनु पर्यो। हामी त चीनकै वर्ग एउटा बन्धुहरू हौँ हामीहरू। चीन र नेपाल भनेको एकै परिवारका मान्छेहरू हौँ हामीहरू। र चाइनिजहरूले हामीलाई साथ दिए भने हामी चीनभन्दा पर जान मिल्दैन। हामी चाहिँ नि तपाईँको चाहिँ नि चाइनाको जुन त्यो एउटा चाहिँ नि BRI छ त्यसलाई पनि हामी स्वीकार गरेर हिँड्छौँ। होइन, अन्यथा चीन र इन्डिया भित्रभित्रै साँठगाँठ गर्ने र नेपालको भूमि खाइदिने, नेपाललाई धुजाजुधा पार्ने र नेपालमाथि हमला गराउने, नेपालमाथि भारतीय साम्राज्यवादले युद्ध लाद्ने, अनि हामी चाहिँ चुप लाएर बस्ने र चीनले हामीलाई साथ दिएन भने हामी के गर्छौँ? हामी अन्तर्राष्ट्रिय मञ्चमा जान्छौँ। हामीले चाहिँ अनि अन्तर्राष्ट्रिय मञ्चमा मात्रै जाँदैनौँ, हामी अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामीले, चाहे रुसले हामीलाई साथ दियोस्, चाहे अमेरिकाले साथ दियोस्, चाहे बेलायतले साथ दियोस्, फ्रान्सले साथ दियोस्, जसले साथ दिन्छ तिनीहरूको निकट जान्छौँ नि हामी आफ्नो भूमि मुक्तिका लागि। र त्यसैले अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सम्बन्ध भन्ने कुरो चाहिँ हाम्रो यथार्थ धरातलले निर्णय गर्छ।
वास्तवमा कैदी सर, मुलुकको यो संवेदनशीलता छ, हामी कहाँ जाँदा हामी बाँच्छौँ भन्ने खालको स्थितिमा सोच्नुपर्ने बेलामा यो सरकार चाहिँ आफ्नै भित्रका शक्तिहरूलाई प्रतिबन्ध लगाउँछ, आफ्नै भित्रका राजनीतिक शक्तिहरूमा वैरभाव पैदा गर्छ र साना साना घटनाक्रममा पनि ठुल्ठुला बल प्रयोग गरेर हिंसाको स्थिति सिर्जना गर्छ। जस्तै कोहलपुरको विद्यार्थी काण्डको घटनाले एउटा उग्र हिंसाको रूप लिने खतरा जोखिम बढेर गएको छ। शक्तिहरूमा, राजनीतिक शक्तिमा विप्लवहरूलाई प्रतिबन्ध लगाएको छ। अन्य भएका शक्तिहरूमा पनि समझदारी पक्ष प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिको स्थिति देखिँदैन, भए पनि त्यो कार्यान्वयन हुँदैन। यस्तो स्थिति किन हुन्छ कैदीजी?
अब यसमा यस्तो पनि छ, यो केपी ओलीको सरकार जुन केपी ओलीजीको आफ्नो एकमना सरकार जस्तो बाहिरबाट देखिए पनि भित्रबाट छैन।
कोहलपुरको घटनाबारे पनि समीक्षा गरौँ।
विभिन्न ठाउँमा यी तपाईँको विभिन्न शक्तिका एजेन्टहरूले खेलिरहेका छन्। त्यस्तो खेल भइरहेको जस्तो मलाई लाग्छ। अब राष्ट्र एकीकृत भएर जानुपर्ने बेलामा, राष्ट्रिय शक्तिहरू सबैमा समझदारी बढाएर लैजानुपर्ने बेलामा हामीहरू त आफ्ना तमाम विरोधहरू, आफ्ना तमाम चाहिँ तपाईँको चाहिँ जुन असन्तुष्टिहरू, आफ्ना तमाम चाहिँ जुन प्रकारका चाहिँ जनले मलाई समर्थन गरिरहेका छन्, म जुन कुरा बोलिरहेको छु बकब भनेर सारा युवाहरू आइरहेको बेलामा अचानक मैले तपाईँको ती सब कुराहरूलाई केपी ओली र यसका सरकारले गरेका जुन एउटा चाहिँ अनैतिक कामहरू छन्, जुन भ्रष्ट कामहरू छन्, जुन जनविरोधी कामहरू छन्, तिनीहरूलाई थाती राखेर एकैचोटि हामीहरू चाहिँ नि माओ र च्याङ्गासेक जस्तै जापानिजहरूले हमला गरेको बेलामा जस्तै अहिले भारतीय साम्राज्यवादले हमला गरेको विरुद्धमा हामी सब मिल्नुपर्छ, हामी प्रधानमन्त्रीलाई समर्थन गर्छौँ भनेर हामीहरूले बिना कुनै शर्त प्राइम मिनिस्टरलाई देशका राजनीतिक दलहरूले समर्थन गरे जस्तै हामीहरू चाहिँ सामाजिक अभियन्ताहरूले समर्थन गरिरहेको अवस्थामा यस्ता यस्ता दुःखदायी घटनाहरू बिचबिचमा भइरहेका छन् कि यसमा स्वयं प्रधानमन्त्रीलाई केही थाहा छ कि छैन भन्ने कुरो मलाई चाहिँ नि अलिकति चाहिँ नि यसमा अलि दुविधा भइरहेको छ। प्रधानमन्त्रीलाई थाहा भएको भए उनले अवश्य पनि त्यो आफ्नो साथीलाई, स्कुल गइरहेको सानो नानीलाई त्यो जण्या एउटा ड्राइभरले आँखा चिम्लेर खुट्टा दुइटै चाहिँ साफ गरिदिएपछि त्यहाँ आक्रोश त हुन्छ नि जनसमुदाय, विद्यार्थीहरू साना साना नानीहरू आक्रोशित हुने भए नि, ती शिक्षकहरू आक्रोशित हुने भए नि आफूले पढाइरहेको, अनि त्यहाँका अभिभावकहरू आक्रोशित हुने भए नि। हो, त्यस्तो आक्रोशलाई एउटा कसरी समाधान गर्ने भन्ने कुरो बुद्धि नभएका अथवा बुद्धि नभएका पनि होइनन्। त्यहाँ त चाहिँ जनताले दसैँको तिहारमा ल्याएका बाख्रा पनि बोका पनि त्यसै लुटेर खाइदिने, त्यो त्यस्ता त्यस्ता लुटेरा चाहिँ विदेशीहरूका एजेन्ट को हुनका लागि पनि जे पनि गरिदिने त्यहाँ पुलिसका त्यस्ता घिनलाग्दा अधिकृतहरू छन्। अहिलेको आइजिपी भनेको त्यसले जसरी कुमार पौडेलको हत्या गर्यो त्यो हत्यारा अहिले पनि चाहिँ आनन्दले काम गरिरहेको छ। त्यो हत्यारा जरुर पनि यस्तै कुनै विदेशीहरूको एजेन्ट भएर त्यो बाँचेको हुनुपर्छ। त्यस्तै हत्यारा त्यसले पुरै पुलिस फोर्सलाई अहिले चाहिँ हत्याराहरूको चाहिँ ब्यान्डमा परिणत गरेको छ। र अन्धाधुन्द गोली चाहिँ साना साना नानीमाथि गोली चलाउने भनेपछि त नेपालको पुलिस भनेको डाकुहरूभन्दा पनि घिनलाग्दो र अपराधीहरूको चाहिँ जत्था हो भन्ने कुरो प्रमाणित गरेको छ। यसले गर्दाखेरि त्यो गृहमन्त्री भन्ने जुन व्यक्ति छ त्यो कलङ्कित भएको छ, त्यो अपराधी हो त्यो गृहमन्त्री, त्यसलाई अब न्युरेमबर्ग ट्रायलमा जाने अवस्था सिर्जना भएको छ। यसको कुन कुन कस कसलाई अब चाहिँ यहाँ त अब चाहिँ आफ्नो स्वार्थ अनुसार मात्रै आउँछन् अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू, अन्यथा यस विषयलाई एउटा अन्तर्राष्ट्रिय लेभलमा उठाएर यी अपराधी जस जसको यसमा यो अपराध कर्ममा हात छ तिनीहरूलाई दण्डित गर्नुपर्छ। हामी समर्थन गर्नलाई तयार छौँ त्यस्ता मानवाधिकारवादी अगाडि आउँछन् भने। यहाँ त मानवाधिकारको दोकान खोलेर यहाँ चाहिँ विदेशीहरूका चाहिँ डलर ल्याएर खाने अपराधी बाहेक अरू कोही मानवाधिकारवादी छैनन्। होइन भने चाहिँ तपाईँको यस्ता प्रकारका गम्भीर अपराध गर्नेहरूमाथि यो व्यवस्थै घिनलाग्दो र एउटा चाहिँ अपराधी व्यवस्था भन्ने कुरो यसले यस कुराले प्रमाणित गरेको छ। र यसैले गर्दा यसको म घोर विरोध गर्छु र अविलम्ब प्रधानमन्त्रीले चाहिँ यिनीहरूमाथि कारवाही गर्नुपर्छ, होइन भने यसको जिम्मेदार प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यसको लागि अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले चाहिँ यसमा चाहिँ यो निर्मम प्रकारको चाहिँ एउटा दमन, एउटा साना साना नानीमाथि चाहिँ नि गोली चलाउने यस्तो चाहिँ अपराध चाहिँ संसारमा कहीँ नभएको यस्तो चाहिँ नि घृणित अपराध यहाँ भएको छ। र यस अपराधको विरुद्ध तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले र नेपाल मानवाधिकार आयोगले पनि, नेपालको मानवाधिकार आयोगले पनि यसलाई गम्भीरता साथ लिनुपर्छ भन्ने म माग गर्दछु।
धन्यवाद कैदी सर, अमूल्य समय दिनुभयो। पछिल्ला घटनाक्रमहरूमाथि केन्द्रित रहेर हामीले कुराकानी गर्ने यो समय प्राप्त गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ अहिले यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको लागि समग्र नेपालीहरूले आपसमा वैरभाव भुलेर एक हुनुपर्छ। नेत्रविक्रम चन्दमाथिको जुन नेकपामाथिको प्रतिबन्ध र उसका कार्यकर्ता गिरफ्तार छन् उनीहरूलाई अविलम्ब छोड्नुपर्छ र कुनै पनि चाहिँ दमनकारी कार्यहरू देशमा हुनु हुँदैन। र जो व्यक्तिहरू नेपालको चाहिँ दाना खाएर भारतको गाना गाइरहेका त्यस्ता चाहिँ एउटा चाहिँ दलाल चरित्रका छन् तिनीहरूसँग सबैले होसियार हुनुपर्छ। जय गोरख।